देशसञ्चार साँझको 10 मुख्य समाचारमा स्वागत छ। म उमाकान्त खनाल।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
संघीय संसदका दुवै सदनबाट सरकारको नीति तथा कार्यक्रम पारित भएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट आइतबार सरकारको नीति तथा कार्यक्रम पारित भएको हो। आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम बहुमतले पारित भएको हो। दुवै बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिएका थिए। नीति तथा कार्यक्रममाथि वैशाख 22 गतेदेखि छलफल सुरु भएको थियो। आगामी जेठ 15 गतेदेखि राज संस्था पुनर्स्थापनाका लागि हुने आन्दोलनलाई सफल बनाउन राज संस्था पक्षधरहरूले विभिन्न कार्यक्रमहरू सार्वजनिक गरेका छन्। आइतबार काठमाडौँमा बसेको राज संस्था पक्षधर, राजनैतिक दल, संघ संस्था तथा अभियन्ताहरूको संयुक्त बैठकले आन्दोलनको पूर्व तयारी स्वरूप कार्यक्रमहरू सार्वजनिक गरेको हो। आगामी जेठ 15 गतेदेखि राज संस्था पुनर्स्थापनाका लागि हुने आन्दोलनलाई सफल बनाउन राज संस्था पक्षधरहरूले विभिन्न कार्यक्रमहरू सार्वजनिक गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राजतन्त्र पुनर्स्थापना हुन नसक्ने प्रश्न पार्दै अब कुनै पनि जेठ 15मा राज संस्थाको पुनरागमन नहुने चेतावनी दिएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि उठेका प्रश्नहरूको जवाफ दिने क्रममा उनले यस्तो टिप्पणी गरेका हुन्। प्रधानमन्त्री ओलीले लोकतान्त्रिक प्रणालीभित्रै बसेर लोकतन्त्र उल्ट्याउने प्रकारका अभिव्यक्तिहरू दिइनु आपत्तिजनक रहेको बताए। मोरङ जिल्लामा विगत 9 महिनाभित्र विपदका घटनाबाट 25 जनाको ज्यान गएको छ। जिल्ला प्रशासन कार्यालय मोरङका अनुसार गत वर्ष साउनदेखि चैत महिनासम्म सबैभन्दा बढी करेन्ट लागेर 5 महिला 8 पुरुष गरी 13 जनाको मृत्यु भएको छ। जिल्लाका विभिन्न स्थानमा भएका 36 वटा करेन्टका घटनामा 21 जना मानिस घाइते भएका मोरङका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिएका छन्। गृहमन्त्री रमेश लेखकले संघीय निजामती सेवा विधेयक अन्तर्गत कुलिङ पिरियड र सेवा उमेर हद सम्बन्धी बाँकी रहेका मतान्तर सहमतिबाट टुङ्ग्याइने स्पष्ट गरेका छन्। आइतबार सिंहदरबारमा आयोजित राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै गृहमन्त्री लेखकले विधेयकको अन्तिम मस्यौदा प्रतिवेदनमाथि छलफल गर्दै ती दुई विषय बाहेक अन्य सबै विषयमा सहमति भइसकेको जानकारी दिए। हिन्दू राष्ट्र स्थापनाको पक्षमा सक्रिय शिवसेना नेपालका अध्यक्ष अनिल बाबा आइतबार पक्राउ परेका छन्। काठमाडौँ उपत्यकाबाट खटिएको प्रहरीको टोलीले उनलाई नियन्त्रणमा लिएको हो। यद्यपि उनी पक्राउ पर्नुको कारण सार्वजनिक गरिएको छैन। अनिल बाबा पछिल्लो समय विभिन्न धार्मिक र राष्ट्रियता सम्बन्धी मुद्दा उठाउँदै सामाजिक सञ्जाल र सार्वजनिक कार्यक्रमहरूमा सक्रिय देखिएका थिए। राज्य व्यवस्था तथा सुशासन समितिले निजामती विधेयकलाई समितिको आगामी बैठकबाट संसदमा पेश गर्ने गरी तयारी गर्न सरकारलाई निर्देशन दिएको छ। आइतबार सिंहदरबारमा बसेको समितिको बैठकमा समितिका सभापति रामहरि खतिवड़ाले संघीय निजामती सेवा विधेयकलाई आगामी समितिको बैठकबाट संसदमा पेश गर्ने गरी तयारी गर्न सरकारलाई निर्देशन दिएका हुन्। उनले समिति सदस्यहरू र जनताको धारणा बुझेर सरकारलाई आगामी समितिको बैठकमा उपस्थित हुँदा निजामती विधेयक जसरी पनि संसदमा पेश गर्ने गरी तयारीका साथ उपस्थित हुन निर्देशन दिए। नेपालगञ्ज स्थित महेन्द्र बहुमुखी क्याम्पसमा नियमित पठन पाठनको माग गर्दै स्वतन्त्र विद्यार्थी युनियन सव्यूले आजदेखि रिले अनसन सुरु गरेको छ। आंशिक प्राध्यापकहरूको आन्दोलनका कारण एक सातादेखि ठप्प बनेको शैक्षिक गतिविधि पुनः सञ्चालन गराउन दबाव सिर्जना गर्न विद्यार्थीहरू रिले अनसनमा बसेका हुन्। सव्यूका सभापति केशरजन शाहीले क्याम्पस प्रशासनलाई तत्काल पठन पाठन सुचारू गर्न चेतावनी दिएका छन्। प्रधान सेनापति राष्ट्रिय टेनिस प्रतियोगिताको उपाधि त्रिभुवन आर्मी क्लबले जितेको छ। पुरुष सिंगलतर्फ र महिला सिंगलतर्फ प्रदीप खड्का र शिवाली गुरुङ च्याम्पियन बने। विजेतालाई प्रधान सेनापति अशोक राज सिगदेल लगायतले पुरस्कार वितरण गरेका थिए। जंगी अड्डामा सम्पन्न प्रतियोगितामा विभिन्न विधाहरूमा उत्कृष्ट हुने खेलाडीहरूलाई समेत पुरस्कार वितरण गरिएको थियो। प्रतियोगिता 21 वैशाखबाट सुरु भएको थियो। भारतका परराष्ट्र मामिला जानकार रविन्दर सचदेवले कश्मीर मुद्दामा कुनै तेस्रो पक्षको संलग्नता अस्वीकार गर्ने भारतको अडान दोहोर्याएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कश्मीर विषयमा मध्यस्थता गर्न प्रस्ताव गरेको प्रसंगमा प्रतिक्रिया दिँदै सचदेवले समाचार एजेन्सी ANI सँग कुरा गर्दै भने, कश्मीर भारतको आन्तरिक मामिला हो, यसमा कुनै पनि तेस्रो पक्षको भूमिका हुँदैन। उनले थप भने, अमेरिका एक महाशक्ति हो र भारतसँग उसको राम्रो तथा रणनीतिक सम्बन्ध छ। राष्ट्रपति ट्रम्प शान्ति प्रवर्धनको चाहना राख्नुहुन्छ, तर कश्मीर विषयमा भारतको अडान स्पष्ट छ। हवस् त देशसञ्चार साझा आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.com लाई पछ्याउँदै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।